कोही पनि भोकै हुनु हुँदैन, कोही पनि गरिब हुनु हुँदैन। हामीले झन्डै झन्डै भोकमरीको स्थिति अन्त्य गरेका छौँ। अहिले भोकमरी भन्ने चाहिँ त्यस्तो छैन, किनभने मान्छे खानै नपाएर मर्ने खालको अवस्था अहिले नेपालमा छैन। त्यो र सम्पूर्ण यहाँ सिटी रिक्सा चालक साथीहरू हुनुहुन्छ, सबैलाई म हार्दिक अभिवादन भन्न चाहन्छु र आफ्ना केही कुराहरू अत्यन्त संक्षिप्तमा राख्न चाहन्छु। हामी विलम्ब गर्नुभएको छैन। अर्को कुरा, तपाईँहरू पनि काममा व्यस्त रहने मानिस, तपाईँहरूको धेरै समय अनावश्यक ढङ्गले बिताउनु पनि छैन। सकेसम्म छोटो छिटो छरितो ढङ्गले काम गर्नुपर्नेछ। त्यसकारण मैले थोरै मात्रै कुरा राख्नेछु। हामीले के गरेका छौँ पहिले यस सम्बन्धमा कुरा अघि नै सञ्चालक साथीले राखिसक्नुभएको छ, मैले फेरि दोहोऱ्याइरहनु पर्दैन। खास गरी विपन्न गरिब वर्गका साथीभाइहरू सानो व्यवसाय, सानो आर्जन हुने व्यवसाय सञ्चालन गर्ने साथीहरू अथवा सुकुम्बासी गरिबहरूको सम्बन्धमा हाम्रो पार्टीले सबभन्दा बढी ध्यान दिन्छ। हाम्रो नीति कोही पनि भोकै हुनु हुँदैन, कोही पनि गरिब हुनु हुँदैन। हामीले झन्डै झन्डै भोकमरीको स्थिति अन्त्य गरेका छौँ। अहिले भोकमरी भन्ने चाहिँ त्यस्तो छैन, किनभने मान्छे खानै नपाएर मर्ने खालको अवस्था अहिले नेपालमा छैन। त्यो लगभग अन्त्य गरेका छौँ। गरिबी छ, फेरि पनि गरिबी छ, त्यो गरिबी अन्त्य गर्न हामी लागिराखेका छौँ। गरिबी अन्त्य गरेर छोड्नेछौँ। त्यसका विभिन्न उपाय तरिकाहरू हामी अवलम्बन गरिरहेका छौँ। तसर्थ साथीहरूलाई यस सन्दर्भमा के के भएको थियो विगतमा, हामीले के के गरेका छौँ, ती कुराहरू अलिकति त्यता साथीहरू नबोल्नु है पछाडि।